नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डेले। आदरणीय श्रोता, नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा सत्ता समीकरण हुने सहमति भएसँगै फेरि नेपालको राजनीतिक वृत्तमा तरंग छाएको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ भने सो पार्टीले प्रधानमन्त्रीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह समेत गरिसकेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले राजीनामा नदिने र संविधान अनुसार संसदबाट विश्वासको मत लिने प्रश्न पारिसक्नु भएको छ। अर्कोतर्फ कांग्रेस र एमाले बीच भएको सहमति संविधान अनुसार भए नभएको विषयमा समेत कानूनविदहरूले आफ्नै खाले तर्क प्रस्तुत गरिरहेका छन्। यसै सन्दर्भमा अबको नेपाली राजनीति कसरी अगाडि बढ्छ, कांग्रेस एमाले बीचको सहमतिमा के कस्ता कुराहरू छन्, सहमति कार्यान्वयन गर्न संविधानको धाराले असर पार्छ या पार्दैन भन्ने विषयमा कुराकानी गर्दैछौ। यस विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ पूर्व मन्त्री, नेकपा एमाले स्थायी कमिटि सदस्य तथा संविधान सभा सदस्य कानूनविद शेर बहादुर तामाङ। तपाईँ स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
नेपाली राजनीतिमा फेरि नयाँ तरंग छाएको छ। कांग्रेस र एमाले जुन पहिलो र दोस्रो दल बीच सरकार बनाउने भनेर किसिमको सहमति भइसकेको छ र नेकपा एमाले आफ्ना मन्त्रीहरूलाई पनि फिर्ता बोलाइसकेको छ। यो अवस्थामा अबको यात्रा कस्तो होला?
अब खास गरी अहिले नेपालको राष्ट्रिय राजनीतिमा यो खालको परिघटना अलि अगाडि नै हुनुपर्थ्यो भन्ने मेरो चाहिँ दृष्टिकोण हो। किनभने हामीले जुन हिसाबले राजनीतिक परिवर्तनहरू गर्यौं, मुख्य राजनीतिक दलहरू सँगै बसेरै हामीले यो सम्पन्न गरेका हौं।
हजुर।
र खास गरी 47 सालको परिवर्तनमा नेपाली कांग्रेस र एमाले, त्यतिखेर तत्कालीन माले, वाम मोर्चा, यसको महत्वपूर्ण भूमिका थियो।
हजुर।
त्यसपछि 62-63 को जनक्रान्ति र त्यो बीचको सशस्त्र द्वन्द्व र त्यसभन्दा यता तपाईँको चाहिँ हामीले गणतन्त्र ल्याउने सम्मको कुरामा अब कांग्रेस, एमाले र माओवादीको समेत एउटा महत्वपूर्ण भूमिका रह्यो। उनीहरूले एकताबद्ध भएरै यो चाहिँ परिवर्तन सम्भव भयो। तर यो राजनीतिक परिवर्तनको मुद्दामा एक ठाउँमा बसे, तर राजनीतिक परिवर्तन पछि त आर्थिक सामाजिक परिवर्तन होला र त्यो मुद्दामा चाहिँ हामी कहिल्यै सँगै हुन सकेनौँ, सधैँभरि विवाद गरेर बस्यौँ। त्यसैले मुख्य राजनीतिक दलहरू बीचमा राजनीतिक परिवर्तन पछाडि केही समय हामी मिलेर मुलुक चलाउँ है, आर्थिक परिवर्तन सामाजिक परिवर्तनको इस्युमा हामी सँगै हौँ भन्ने कुराको ज्ञान राजनीतिक दलहरूमा प्राप्त हुन सकेन। त्यसकारणले कसैलाई बाहिर राख्ने अनि फेरि केही मिल्ने अनि अर्कोलाई बाहिर राख्ने अनि सत्य शराब गर्ने, गाली गर्ने र त्यसैले अहिले चाहिँ खास गरी एमाले र नेपाली कंग्रेस बीचको सहमति भनेको चाहिँ यो दुईटा दलले मात्र मिलेर बनाऊ भनेको होइन।
हजुर।
मूलत यो दुईटा दलले राष्ट्रिय सरकारको आह्वान गरेको छ र दुईटै दलको पार्टीको बैठकहरूले राष्ट्रिय सरकारको आह्वान गरेको छ र सबै दलहरूलाई एउटा राष्ट्रिय सहमति कायम गरौँ, राष्ट्रिय सरकारमा सम्मिलित हौँ भनेर आह्वान गरेका कारणले यो कुनै दललाई बाहिर राखेर अनि त्यसपछि सरकार चलाउँ भन्ने विगतमा हामीले त्यो प्रक्रिया त्यो गर्यौं पनि, कसैलाई बाहिर राखेर कोही भित्र बस्ने कोही बाहिर हुने भन्ने कुराले हामीले राष्ट्रिय सहमतिहरू कायम गर्न सकेनौँ।
हजुर।
त्यस कारणले सबैलाई एकै ठाउँमा बसेर जाउँ भन्ने कुराको समझदारी बनेको हो।
जस्तै यो राष्ट्रिय सहमतिका कुरा पटक पटक आउँछन्, योभन्दा अगाडिका सरकारले पनि यस्ता कुरा आएका थिए तर हुन सकेनन्।
आह्वान गरेको हामीले जस्तो जति बेला तपाईँको चाहिँ 79को निर्वाचन पछाडि पुष्पकमल दाहाल वर्तमान प्रधानमन्त्रीज्यूलाई नेकपा एमाले समर्थन गरेर प्रधानमन्त्री बनाउँदै गर्दा हामीले त्यतिखेर राष्ट्रिय सहमतिको आह्वान गर्यौं, हैन, तर त्यो राम्रो टिक्न सकेन। अहिले पछि फेरि तपाईँको चाहिँ प्रचण्डजीलाई तपाईँको चाहिँ नेपाली कंग्रेसले समर्थन गर्ने बेलामा पनि एउटा राष्ट्रिय सहमति बनाउन सकिन्छ कि भन्ने कोसिस भयो। त्यति बेला विविध कारणले नेकपा एमाले नै बाहिर भयो, हामीले त्यो चाहिँ सहमतिमा हामी जान सकेनौँ। र अब तपाईँको चाहिँ अहिले पुष्पकमलजी जुन बेला फेरि प्रधानमन्त्री हुनुभयो 4 महिना अगाडि, त्यति बेला पनि राष्ट्रिय सहमति बनाउन त भनेर कोसिस भएको हो र त्यो कोसिस सफल हुन सकेन। र त्यो कोसिस सफल हुनको लागि प्रमुख राजनीतिक दलहरूभित्र चाहिँ समझदारी भयो भने यो चाहिँ सफल हुन्छ कि, यसैले एउटा नयाँ प्रयोग गराउन त भन्ने हिसाबले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले नै यो पहल कदमी सुरु गर्नुभयो र कांग्रेससँग यो प्रस्ताव गरे पछाडि एक खालको समझदारीमा हामी पुग्यौं।
हजुर।
त्यस पछाडि हामीले दुईटा दलकै आधिकारिक पार्टीका निर्णयहरूबाट सबै दललाई आह्वान गरेका छौं, आउनुहोस्, सँगै जाउँ, सँगै बसौं, एउटा राष्ट्रिय सहमतिको सरकार निर्माण गरौं भन्ने चाहिँ हाम्रो दृष्टिकोण बनेको छ।
हजुर। सहमतिका कुरामा बुँदाहरूमा फेरि जाउँला। अहिले एउटा चर्चा के छ भने पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार भन्नाले पछिल्लो समय एमालेको समर्थनमा जुन सरकार बन्यो नि, त्यो हुँदै गर्दाखेरि पनि कहीँ कतै चाहिँ एमालेको चाहिँ काङ्ग्रेसका नेताहरूसँग चाहिँ कुराकानी भइरहेको थियो कि भन्ने कुराहरू पनि आइरहेका छन्। किनभने नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले चाहिँ संसदमा बोल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ इतर शक्तिहरू भयो भने पनि गाह्रो होला है, ती एकजुट भयो भने त्यो अहिले एकदम चर्चामा पनि आएको छ। पहिला पनि थियो यो कुराहरू।
अब यस्तो हामीले चाहिँ सैद्धान्तिक रूपमै बुझौँ।
हजुर
नेकपा एमाले चाहिँ हामीले के ठान्यौँ भने एमाले र काङ्ग्रेस मिलेर तपाईँको चाहिँ माओवादी बाहिर राखेर पनि तपाईँको चाहिँ खास गरी शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउन सकिएन।
हजुर
काङ्ग्रेस र माओवादी सँगै बसेर एमाले बाहिर हुँदा पनि टुङ्गिएन, एमाले र माओवादी सँगै भएर काङ्ग्रेस बाहिर भएर पनि टुङ्गिएन। त्यसैले बरु सबैलाई एकै ठाउँमा राखेर एकै ठाउँमा लिड गर्न सक्यौँ, एउटै सरकारमा सम्मिलित हुन सक्यौँ भने शान्ति प्रक्रियाका काम टुङ्ग्याउनुपर्छ। अहिले जस्तो भनौँ न, एमाले र काङ्ग्रेसको बीचमा समझदारी हुँदै गर्दा हामीले त्यसकारणले राष्ट्रिय सहमतिको आह्वान गर्यौं कि माओवादी बाहिर बसेर पनि तपाईँ शान्ति प्रक्रियाको काम टुङ्गिँदैन। त यो नेपालको लागि त एउटा लाजमर्दो कुरा भयो नि त। तपाईँको चाहिँ हामीले खास गरी संविधान जारी गरेको पनि यत्रो वर्ष भइसक्यो र अब त्यो हिजो 10 वर्ष द्वन्द्व र त्यसपछिका अरू तपाईँको चाहिँ संघर्षहरू छन्, मधेस आन्दोलन भएको छ, विभिन्न संघर्षहरू भएका छन्। ती संघर्षहरूबाट प्राप्त उपलब्धिहरू र त्यसको रक्षा गर्ने र त्यति मात्र होइन, त्यो त्यति बेला भएका चाहिँ अब घटनाहरू त्यसलाई तपाईँको चाहिँ पीडित पक्षलाई न्याय दिने कुरा त अहिले पनि सकेको छैन।
हजुर
त्यसले सबै दल एक ठाउँमा बस्यौँ भने त्यो मधेस केन्द्रित दलहरू होस् अथवा माओवादी होस्, काङ्ग्रेस, एमाले होस्, त्यो सबै एक ठाउँमा बस्न सक्यौँ भने ती तमाम चिजहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो।
हजुर मैले जोड्न खोजेको, हजुर हजुर
त्यसो हुँदा हामीले कुनै दल विशेषलाई मात्र लिएर कुनै दलसँग अरूसँग काम गर्दैछ अनि त्यो दलसँग यसो खुसुको कुरा गरौँ अनि त्यसपछि वातावरण मिलाइहालौँ भन्ने कोणबाट चाहिँ हामीले त्यस्तो गरे होइन।
मैले जोड्न खोजेको एकाएक यो सहमति भाव अगाडिदेखि नै गृहकार्य भइरहेको थियो।
अनि गृह कार्यको हिसाबले, सैद्धान्तिक हिसाबले त मैले अघि नै पनि भने कि हामी लामो एउटा चाहिँ राजनीतिक परिवर्तनको कोर्समा सँगै रह्यौँ, तर आर्थिक सामाजिक परिवर्तनको कोर्समा हामी सँगै हुन सकेनौँ।
हजुर हजुर
त्यसैले सबै सँगै हुनुपर्छ भन्ने दृष्टिकोण एमालेमा अलरेडी थियो कि हामी त्यो त्यसरी सँगै भएर जाउँ।
हजुर।
परिवर्तनका इस्युमा चाहिँ केही समय सँगै जाँदा राम्रै हुन्छ भन्ने दृष्टिकोण हामीमा अलरेडी थियो। त्यसो हुँदा अब केही लिडरहरूको बीचमा औपचारिक अनौपचारिक छलफल त हुने नै गर्छ र त्यसो हुँदा कहिले काङ्ग्रेससँग पनि भइरह्यो होला, कहिले माओवादीसँग पनि हुन्छ, कहिले अन्य दलसँग पनि त हुन्छ नि त। त्यसैले त्यसरी हुने छलफलले एक खालको कहिलेकाहीँ क्लिक पनि हुन्छ कि यो कुरा त ठिकै हो भन्ने ठाउँमा पुग्छ र त्यो निष्कर्षमा पुग्दो रहेछ।
हिजो पनि विभिन्न दलहरू मिलेर सरकार बनाए होइन, उहाँहरू बीचमा पनि केही बुँदाहरूमा सहमति भए, अन्ततगत ती पूरा हुन सकेनन्। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन चाहिँ यो देशका ठूला पार्टी, पहिलो दोस्रो पार्टीहरू हुन्, उहाँहरूबीच सहमति भएको छ केही बुँदाहरू। के के छन् त्यस्ता महत्वपूर्ण बुँदाहरू?
अनि यता खास गरी तपाईँको चाहिँ अब एकदमै पार्टी लिडरहरूको बीचमा भएर लिखित रूपमा यही हाम्रो सहमति भयो भन्ने त कुनै अब बाहिर आइसकेको छैन।
तर हजुर
तर यद्यपि हामी बीचमा समझदारी चाहिँ के हो भने के के चिजहरू जस्तो अर्थतन्त्र परिचालनको हिसाबले हामी अलिक पछाडि पर्यौं, जस्तो आन्तरिक उत्पादनमा हामी छँदै छैनौँ, हामी बाह्य ऋणमा भर परेका छौँ, बाह्य अनुदानमा भर परेका छौँ।
हजुर
तपाईँको इन्टरनल ग्रास त उत्पादन अत्यन्त कमजोर हुँदै गएको छ र हाम्रो व्यापार घाटा एकदमै ठूलो छ। तपाईँको चाहिँ बजेटको भोल्युम भन्दा पनि ठूलो व्यापार घाटा छ। अनि यसले चाहिँ तपाईँको वैदेशिक ऋण पनि हामीलाई अब करिब करिब तपाईँको चाहिँ 20 खरब भन्दा माथि ऋण भने अब चान्चुन विषय होइन। त्यसले यस्तो सबै चिजहरूलाई रोजगारी वृद्धि देशभित्र हुन सकिरहेको छैन। यो आर्थिक पाटो भयो।
हजुर
यो कुरालाई मुलुकका प्रमुख राजनीतिक दलहरू बीच एक खालको समझदारी भयो भने यसमा केही सकारात्मक सन्देश दिन सकिन्छ, एउटा दृष्टिकोण त यही भइहाल्यो। र अरू तपाईँको चाहिँ हाम्रा खास गरी हामीले संरचना यति धेरै भारी भरकम संरचना बनायौं, त्यो संरचनाको कारणले हामीले चाहिँ साधारण खर्च एकदमै ठूलो 70-75% तपाईँको त नै 80% चाहिँ साधारण खर्च भने त यो त चान्चुन विषय होइन, एकदमै एकदमै।
अनुत्पादक खर्च।
त्यसैले हामीले त्यो बनाएका संरचनाहरूको पार्नको कारणले त्यसले त तपाईँको चाहिँ आर्थिक भार त धेरै बढ्यो कि तपाईँको चाहिँ तलब भत्तामै तपाईँको राज्यको चाहिँ सबै रेभिन्यू उठेको कर चाहिँ सबै तलब भत्तामा त्यो पनि नपुगेर ऋण लिनुपर्ने।
हजुर
गत आर्थिक वर्षमा तपाईँको चाहिँ यही चालु आर्थिक वर्ष भनौँ न असोजमा, यो चालु आर्थिक वर्षको असोजमा तपाईँको चाहिँ असोज अगाडि कर्मचारीहरूलाई तलब भत्ता दिनु पर्थ्यो, दसैँ खर्च दिनु पर्थ्यो, त्यो नपुगेर सरकारले चाहिँ करिब 96 अरब रुपियाँ ऋणले उठाउनु पर्यो।
ऋण उठाएर तपाईँको चाहिँ तलब भत्ता खुवाउनु पर्ने भएपछि मुलुक त समस्यामा त पर्यो। त्यसो भएको कारणले हो यो संरचना जुन बनाएको छौँ नि हामीले एकदम भारी भरकम हो, यो संरचनाको बारेमा रिथिङ गरौं भन्ने कुरामा हाम्रो सहमति छ। खास गरी हामीले चाहिँ जस्तो तहहरू, विभिन्न तहहरू निर्माण, संघीय तह, प्रदेश तह छ, अनि त्यस पछाडि तपाईँ स्थानीय तह छ, संख्या धेरै बनाएका छौं। अनि त्यस पछाडि त्यहाँ फेरि त्यो निर्वाचित निकायहरू पनि धेरै बनाएका छौं, सरकारी अड्डा अदालतहरू पनि यति धेरै निर्माण गरेका छौं। त्यसपछि तपाईँ केन्द्रमा थुप्रै आयोगहरू बनाएका छौं। अन्त मान्छे एउटा पढे लेखेको केही गरौं भन्ने दृष्टिकोण बोक्ने मान्छेहरू पनि दुःख गर्ने भन्दा पनि कतै नेताहरूसँग अथवा कुनै पार्टीमा लाग्ने, नियुक्ति खाने, आरामले बरु गाडी चढ्ने, सुविधा चढ्ने, पिए हुन्छ, ड्राइभर हुन्छ, अनि सरकारी सुविधामा तलब खाने, भत्ता खाने, मतलब यो दिशातर्फ ओरिएन्टेड भयो मान्छेहरू। अलिक काम गर्न सक्ने क्षमता भएका पढे लेखेका हौँ भन्नेले त केही रोजगारी सिर्जना गर्ने अरू काम पनि त हुन्थ्यो होला नि। तर हामी चाहिँ एकदम आइडियल पोस्टमा विभिन्न पोस्टहरूमा नियुक्ति गर्ने मान्छेलाई यो तर्फको चाहिँ एउटा भएको हुनाले हामीले यसमा केही रिथिङ गरौँ, केही संख्या घटाउन सकिन्छ कि होइन।
हजुर,
जस्तो स्थानीय तहको पालिका पनि 753 चाहिँदैन, 250 देखि 300 को हाराहारीमा भयो भने हो।
भन्नाले संविधान संशोधनको कुराहरू यहाँले गर्नुभयो।
त्यसो भएको हुनाले हो यही कोणबाट हेरेर केही ठाउँहरूमा निर्वाचन प्रणाली पनि एकदम भद्दा खालको छ, एकदम महँगो खालको छ, यसलाई कहीँ सुधार गर्न सकिन्छ कि, हामीले यी सबै विषयहरूमा चाहिँ छलफल गरेका छौँ। त्यसका लागि टेक्निकल पाटोहरू हुन्छ, त्यसको लागि केही टेक्निकल चिजहरू पनि होलान्। जस्तो हामीले समानुपातिक निर्वाचन प्रणाली समावेशी गर्नको लागि समानुपातिक गरे हो, तर समावेशी को भयो भन्दाखेरि त प्रश्न उठेकै छ जनताबाट। अब आफ्ना परिवारको समावेशी हुन थाले, आफ्ना सन्तानहरू समावेशी हुन थाले, आफ्ना नातागोता समावेशी हुन थाले, होइन। तपाईँको चाहिँ समावेशी जुन वर्ग समुदायलाई समावेश गर्ने भनेर चाहिँ हामीले त्यो नीति बनायौँ, तर त्यसलाई भन्दा पनि हामीले चाहिँ अब एकदम एउटा हिसाबले तपाईँको चाहिँ राजनीतिक हिसाबले हेर्दाखेरि समावेशी त्यो समुदायलाई, त्यो वर्गलाई हुन पाएन। त्यस कारणले पनि बरु यदि त्यसै हो भने समावेशीलाई हामीले राष्ट्रिय सभामा गर्न सकिन्छ कि, समानुपातिक प्रणालीलाई त्यहाँ अपनाउन सकिन्छ कि, यो ठोस यही गर्ने भन्ने भन्दा पनि एउटा दृष्टिकोणहरू बनेको छ।
हजुर हजुर,
यो दृष्टिकोणका आधारमा केही ठाउँहरूमा संविधान संशोधनका कुरा पनि आउँछन् र संविधानमै उल्लेख छ 10 वर्षमा संविधान पुनरावलोकन गर्ने खालको चाहिँ विधि पनि हामीले स्थापित गरेका छौँ।
आयोगहरूको बारेमा पनि छ यो कुराहरू होइन?
हुन्छ, किनभने तपाईँको चाहिँ कैयौं आयोगहरू त मानवाधिकार आयोगभित्र राखेर त्यसको विभाग बनाएर पनि चल्न सक्नेछ, तर हामीले आयोग बनायौं, अब एउटा राज्य मन्त्री वा सो सरहका चाहिँ सुविधाहरू दियौं, होइन। मैले भने नि हरेक व्यक्ति चाहिँ के भन्दा अब आफू कुनै श्रम गर्ने, कुनै रोजगारी वृद्धि हुने, कुनै चाहिँ रोजगारीका कामहरू गर्ने भन्दा पनि नियुक्ति खाने, आरामले नियुक्ति खाने, अब किनभने सुविधा पाइहाल्छ मान्छे, त्योतर्फ ओरिएन्टेड भए, अलि पढे लेखेका हौँ भन्नेहरूले हामीले जुन संरचनाहरू खडा गर्यौं यसका कारणले गर्दाखेरि ती संरचनाहरूलाई अलि पुनर्संरचना गर्नको लागि संविधान संशोधन गर्नुपर्छ भने त्यो पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले दृष्टिकोण बनाएका हौँ।
नियुक्त खाए बस्यो। अरू के छ यसमा? एउटा संविधान संशोधन कुरा भयो।
अब अरू त खास गरी तपाईँको चाहिँ संविधान संशोधनसँगै जोडिएर धेरै कुराहरू आउने नै त्यहीँभित्र नै आउँछन्, होइन।
हजुर, अनि यहाँनिर हजुर
अब त्यसो हुँदा अरू हिसाबले चाहिँ हामी खास गरी अब कुरा ठूला गर्यौं, एउटा दल सरकारमा हुन्छ अर्को दललाई भ्रष्टाचारी भनेर गाली गर्छौं, होइन, अर्को दल सरकारमा हुन्छ अर्कोलाई गाली गर्छौं। त्यसो भए भ्रष्टाचार के हो त? यो त सबै खोलौं, त्यो सबै जति पनि तपाईँ भ्रष्टाचारको कुराहरू कुनै राजनीतिक दलमाथि आक्षेप लगाएर मात्रै वर्षौं वर्ष आक्षेप बोकेर बहन त मिलेन नि त।
हजुर,
जस्तो तपाईँको चाहिँ अहिले जुन भ्रष्टाचारका कतिपय काण्डका इस्युका कुराहरू गर्छन्, दशौं बीसौं वर्ष अगाडिको कुरा पनि
मैले यहाँनिर यहाँसँग जोड्न खोजेँ, यहाँ राजनीतिज्ञ मात्र नभएर कानुनको पनि जानकार हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। अब अहिले जुन नीतिगत रूपमा भएका कुराहरू छन् नि, यसलाई चाहिँ भ्रष्टाचारमा जोडेर अथवा त भनिन थालिएको छ, कानुनले के भन्छ आखिर नीतिगत भएका कुराहरूलाई चाहिँ होइन? कुनै अब अहिले चाहिँ सरकारी निकायमा निर्णय गर्न नै डराउने अवस्था छ, कुनै महत्वपूर्ण निर्णय गर्दाखेरि कर्मचारी तन्त्र पनि अलिकति त्यसमा मन नलगाउने अथवा राजनीतिक व्यक्तित्व पनि कोही व्यक्तिहरू यसमा भोलि फसिन्छ कि भन्ने काम नै अगाडि बढ्न नसक्ने अवस्था छ नि। हामीले केही कुराहरू यो अगाडि पनि देख्यौँ।
यसमा यस्तो छ, एउटा मनोविज्ञान चाहिँ के हुँदो रहेछ भने यो मल्टिपार्टी डेमोक्रेसीमा र मल्टिपार्टी डेमोक्रेसीको पनि तपाईँ बहुमत भन्दा नि फर्स्ट पास्ट the post अन्तर्गत हामी छौँ, पहिलो हुने निर्वाचित हुने।
हजुर हजुर
तपाईँले 1 लाख मतदाता छ भने धेरैजना उम्मेद्वार भयो भने कसैले 10,000 मत ल्याएर पनि जितिरहेको हुन्छ, होइन, फर्स्ट भयो भइहाल्यो।
हजुर,
त्यसो हुँदा उसको एगेन्स्टमा चाहिँ ठुलो जनमत हुन्छ।
भन्नाले 51 छैन भन्नु खोजेको।
छैन, किनभने अहिले बहुमत प्राप्त संसदभित्र पनि 51 पुग्दैन।
हजुर
जस्तो यद्यपि अहिले नेपाली कंग्रेस र एमालेको मत जोड्यो भने 51% पुग्ला, होइन, दुईजना जोड्दाखेरि।
हजुर हजुर
तर तपाईँको चाहिँ अहिले पनि सरकारमा संलग्न दलहरूको चाहिँ 51% पुग्दैन। त्यसले आफ्नो दलभित्र पनि फेरि पक्ष विपक्ष हुन्छ नि त, त्यहाँभित्र पनि विरोधी हुन्छ।
हजुर
त्यसो भएको कारणले बाहिर सबै मान्छे विरोधी जस्तो देखिन्छ, हैन? परिस्थिति यस्तो हो। त्यसले यो बीचमा तपाईँको चाहिँ एकले अर्कालाई गाली गर्ने, अब गरेन भनेन भन्ने यस्तो खालको प्रवृत्तिहरू चाहिँ हामीसँग रहन्छ। यो प्रवृत्तिको बीचमा हामी छौं, त्यसैले हामी चाहिँ यो प्रणालीमा छौं। अब त्यसो भएको कारणले हामीले चाहिँ राजनीतिक दलहरूको बीचको एक खालको एकता, राष्ट्रिय सहमति भनौँ न तपाईँको चाहिँ त्यो बनाउन सक्यौं भने अनि यसले चाहिँ एउटा केही सन्देश, पोजिटिभ सन्देश जान्छ। हामीले यही दृष्टिकोणको आधारमा नै अब यी कुराहरू अगाडि बढाएका हौं। त्यसो हुँदाखेरि अब दलहरूको बीचमा समझदारी बन्नु आवश्यक छ। कसैले कसैलाई गाली गर्ने भन्दा पनि अब इस्युहरूको बेसमा
हजुर। जस्तै यहाँहरूले अहिले सहमति गर्नुभएको छ नि, पहिले चाहिँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुने, त्यसपछि के अरे नेपाली काङ्ग्रेसका सभापति अथवा नेपाली काङ्ग्रेसलाई दिने, शेरबहादुर देउवालाई दिने भन्ने यहाँहरूले सहमति गर्नुभएको छ होइन। त्यो सहमति अनुसार भन्ने हो भने कानुनको हिसाबले मिल्छ मिल्दैन संविधान भन्ने कुरा धेरै तर्क वितर्कहरू भइरहेका छन्।
यो त प्रश्न छ। यस्तो मतलब त्यो तर्क छ, मान्छेहरू आएका छन्। जस्तो अहिले कस्तो हुन्छ भने म तपाईँलाई अलिकति केही श्रृङ्खलाबाट बताउन चाहन्छु कि निर्वाचन सम्पन्न भएपछि बहुमत प्राप्त दल त्यसले संसदमा गएर शपथ खाइरहनु पर्दैन नि, सरकार गठन पहिला हुन्छ।
हजुर हजुर हजुर,
माननीयको शपथ नखाइकनै ऊ सरकार गठन पहिला हुन्छ। किनभने त्यो मान्यता के हो भने निर्वाचन आयोगबाट परिणाम आएपछि फलानु दलको बहुमत भयो, ठूलो दल अथवा फलानु दलको बहुमत भयो, सरकार गठन हुन्छ।
ठुलो दल भयो। हजुर
त्यो माननीयको शपथ खानु अगाडि नै मन्त्री प्रधानमन्त्रीको शपथ खान सकिन्छ, खाइन्छ, हैन? त्यसैले अहिलेको पनि के भयो भन्दाखेरि नेकपा एमाले फिर्ता लियौं, अब हामी समर्थन फिर्ता लियौं भन्न साथ के भयो, तपाईँको चाहिँ त्यहाँ संसदमा टेस्ट हुनुपर्छ पर्दैन, किनभने मान्यता के भएपछि उहाँ प्रधानमन्त्री चाहिँ अल्पमतमा पर्नुभयो कानुनी हिसाबले।
हजुर
त्यसो हुँदा हामीले के देख्यौँ भन्दा उहाँले अब छोड्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रह्यो। तर पनि फेरि संविधानको हिसाबले म टेस्ट गर्छु है भन्दाखेरि उहाँले त्यो राइट छ उहाँको, पाउनुहुन्छ, अनि म टेस्ट गर्छु एकचोटि भनेर भन्नुभएको छ। त्यसैले कानुनी हिसाबले के हुन्छ भने हिजो संविधानको विभिन्न त्यो धारा उपधाराहरू उल्लेख छन्, सरकार कसरी गठन हुन्छ भन्ने सम्बन्धी। मूलत संविधानको धारा 76 मा त्यो सम्बन्धी व्यवस्थाहरू छ र त्यसको एकले चाहिँ कुनै दलको बहुमत आयो भने त्यो बहुमत प्राप्त दलले बनाइहाल्छ। र तर 79 को निर्वाचनमा बहुमत कसैको आएन। त्यस पछाडि दुई अनुसार 76(2) अनुसार चाहिँ दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनाउने प्रावधान छ। त्यो प्रावधान अन्तर्गतको सरकार अहिले बनेको छ। यो सरकार चाहिँ दुईचोटि टेस्ट भइसक्यो भन्नाले दुईचोटि बहुमत सिद्ध गरिसक्यो नि यो सरकारले।
हजुर
त्यसैले सरकार चाहिँ के हुन्छ भने कुन धारा अन्तर्गत बन्यो एकचोटिलाई त्यो टेस्ट हुने हो। एकचोटिलाई टेस्ट हुँदा उहाँ फेल हुनुभयो होइन, फर्स्ट पटक फेल हुनुभयो भने अर्को धारा आकर्षित हुन्छ, अनि त्यसपछि त्यसबाट प्रधानमन्त्री गठन हुन्छ, प्रधानमन्त्री हुन्छ, सरकार गठन हुन्छ। त्यो पनि टेस्ट हुनुपर्छ एक महिनाभित्र। त्यसले चाहिँ त्यो पनि फेल भयो भने फेरि अर्कोमा जान्छ। त्यो क्रमैसँग गयो भने चाहिँ टेस्टमा फेल हुँदै फेल हुँदै गएर क्रमैसँग गयो भने तपाईँको चाहिँ अन्तिममा चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ विघटन भएर मध्यावधिमा जाने स्थिति बन्छ।
हजुर,
तर अहिले चाहिँ के हो भने स्थिति एक अनुसारको गठन हुने स्थिति छँदै छैन, किनभने कुनै दलको बहुमत छैन, दुई अनुसारकै गठन छ।
दुई अनुसार भइरहेको छ। हजुर,
र दुई अनुसारको गठन भएको वर्तमान प्रधानमन्त्रीज्यूले दुई अनुसारको बहुमत पाइसक्नु भएको, दुई अनुसारको उहाँले चाहिँ तपाईँको चाहिँ संसदको बहुमत पाइसक्नुभयो, त्यो पनि दुईचोटि टेस्ट भइसक्नुभयो। दुई अनुसार दुईचोटि टेस्ट हुनुको मतलब दुई अनुसार फेरि पनि टेस्ट हुन पाइन्छ भन्ने कुरा त देखियो नि त त्यहाँ, हैन? त्यसैले सरकार चाहिँ के हुन्छ भने एकचोटि एउटा उपधारा अनुसार बन्छ, बने पछाडि उसले एक महिनाभित्र बहुमत सो गर्नु पर्यो।
अब उहाँले हजुर हजुर
भएन भने चाहिँ यस्तो हुन्छ है, म तपाईँलाई प्रश्न भन्छु हो, त्यहाँ चाहिँ तपाईँको सुरुमै बहुमत सो भएन भने अब तेस्रो धारा आकर्षित हुन्छ, अर्को धारा। तपाईँको चाहिँ यदि बहुमत भयो भने अब नेपाल सरकार भयो, अब त्यो कुन धारा अन्तर्गतको सरकार भएन, अब सरकार भयो त्यो हो। त्यो सरकारलाई बीचमा अब अविश्वास हुन सक्छ, अविश्वास हुन सक्छ हो। बीचमा अविश्वास हुने हुँदाखेरि अब त्यो सरकार चाहिँ धारा एकमा उपधारा एकमा पनि जान सक्छ, किनभने तपाईँको चाहिँ त्यो त खण्डित भयो नि त, किन उहाँले त पाइसक्नुभयो विश्वासको मत। विश्वासको मत पाइसके पछाडि त नेपाल सरकार भयो, अब कुन धारा कुन उपधारा अन्तर्गतको होइन, नेपालको सरकार भयो, अब नेपालको संविधान अनुसारको नेपाल सरकार भयो हो। यो सरकारको चाहिँ बीचमा चाहिँ टुट्न सक्छ, बीचमा छुट्न सक्छ, बीचमा अविश्वास हुन सक्छ, अविश्वासको प्रस्ताव दर्ता हुन सक्छ। त्यो दर्ता भयो भने पनि तपाईँको चाहिँ पुनः ती धाराहरू चाहिँ संविधानको जुन चाहिँ श्रृङ्खलाबद्ध उपधाराहरू छ त्यो चाहिँ दोहोरिन्छ।
होइन, धारा त अगाडि बढ्नु पर्ने हो भन्ने छ नि। जस्तै उहाँले राजीनामा दिनुभयो भने त एक किसिमको प्रक्रिया होला अहिलेको जस्तै होइन। यदि संसदबाट विश्वासको मत लिनुभयो र पुर्याउन सक्नु भएन भने त फेरि अर्को धारा आकर्षित होला।
होइन, त्यस्तो मैले फेरि पनि तपाईँलाई के भन्छु भने होइन, संविधानको मर्म चाहिँ के हो भने तपाईँको चाहिँ संविधानको मर्म र सम्मानित सर्वोच्च अदालतको पनि एक खालको व्याख्या।
हजुर, अहिले मैले किनभने प्रश्न पार्लाई पनि अहिले तर्क वितर्क बढी चलिरहेको छ। हजुर हजुर
त्यो व्याख्याले के भन्छ भने संसदमा नयाँ सरकार गठन हुन सक्ने विद्यमान अवस्था रहेसम्म त्यो चाहिँ तपाईँको चाहिँ संसद रहन्छ, सरकार गठन भइरहन्छ। त्यसको मतलब विद्यमान अवस्था कति रहन्छ भन्दाखेरि उपधारा 5 अनुसारको चाहिँ एउटा दलले सो गर्यो होइन, उसले चाहिँ तपाईँको बहुमत सो गर्यो, तर बीचमा अब 5-6 महिना चलाएपछि उसले उसको बहुमत गुमायो भने फेरि विद्यमान अवस्था त कायम छ नि त, दलहरूको त संख्या त छ भने मतलब सर्वोच्च अदालतको व्याख्या।
हजुर हजुर
र प्लस म चाहिँ के भन्न चाहन्छु भने कुनै धारा अन्तर्गत सरकार गठन भए पनि उसले एकचोटि बहुमत सो गरेपछि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ नेपाल सरकार भयो, कुनै धाराको अन्तर्गतको सरकार भएर बस्दैन।
हजुर।
त्यसैले एकचोटिलै हो त्यो सो गरे पछाडि त्यो खण्डित हुन्छ, त्यसपछि पुनः फेरि चाहिँ तपाईँको चाहिँ सबै अरू धाराहरू आकर्षित हुन्छ।
यहाँको कुरालाई मान्ने हो भने अहिले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार चलिरहेको छ होइन,
यो धारा उपधारा 2 अन्तर्गतको सरकार भन्दैन यसलाई।
यो चलिरहेको छ र नेकपा एमाले समर्थन फिर्ता लियो होइन।
हो,
बाहिरी हिसाबले काङ्ग्रेस र एमालेको बीचमा सहकार्य भयो, तर त्यो सहकार्य भएको हामीसँग बहुमत छ भनेर यहाँले काहीँ पुष्टि त गर्नुभएको छैन नि अहिलेसम्म, काहीँ दिनुपर्ने होला नि त, कुनै निकायमा दिनुपर्ने होला नि त।
अनि मैले त्यसैले अघि निर्वाचन पछिको प्रसंग तपाईँलाई भने नि, किनभने बहुमत सो गर्नलाई पार्लियामेन्टको बैठक बस्नु पर्दैन थियो होइन होइन होइन।
हजुर हजुर, मैले यहाँनिर जोड्न खोजेको।
जस्तो निर्वाचन सक्न साथ हामी कुनै पार्लियामेन्टको बैठक अथवा शपथ समेत नखाइकन, पार्लियामेन्ट मेम्बरको शपथ समेत नखाइकन हामी चाहिँ प्रधानमन्त्रीको शपथ खाइसक्छौँ नि।
हजुर, तपाईँहरू दुईटा पार्टी मिलेर बहुमत बनाउनु भयो, कुनै निकाय दिनु होला राष्ट्रपति कार्यालय संसदमा कहीँ हामीसँग बहुमत छ है भन्ने कहीँ त देखाउनु पर्ला नि।
मैले त्यही भएर प्रसंग चाहिँ अझै तपाईँलाई म जनतालाई क्लियर पार्न चाहन्छु तपाईँ मार्फत होइन।
हजुर, यहाँले फर्स्टमा भन्नुभयो होइन। हजुर हजुर हजुर,
जस्तो निर्वाचन सम्पन्न भयो, निर्वाचन सम्पन्न भएपछि तपाईँको चाहिँ पार्लियामेन्टमा गएर म संसदको सदस्य भएँ भनेर शपथ खानु अगाडि नै प्रधानमन्त्रीको शपथ खान पाउनुहुन्छ तपाईँले। त्यसको मतलब पार्लियामेन्टमा काहीँ सो गर्नु परेन नि।
नै दाबी पेश गर्नु पर्ला नि भन्नु खोजेको मात्र।
तपाईँ पार्लियामेन्टमा काहीँ सो गर्नु, सांसदको शपथ पनि खानु परेन, नखाइकनै पनि तपाईँको चाहिँ उता मन्त्रीमण्डल गठन भइसक्छ।
हजुर, दाबी त पेश गर्नु पर्ला नि।
हो, त्यसो भएको हुनाले तपाईँको चाहिँ अहिले त्यही त त्यो मान्यताको हिसाबले उहाँलाई एमालेको दाबी त हामीले पेश गर्यौं नि त्यहाँ कि उहाँलाई दिएको, उहाँलाई हामी समेत जोडेर उहाँलाई समर्थन थियो, उहाँ बहुमत थियो होइन, उहाँ हामी समेत जोडेर बहुमत थियो, हामीले चाहिँ समर्थन फिर्ता लियौं भन्यौं नि, त्यो पनि दाबी हो नि त, समर्थन फिर्ता लियौं है भन्यौं।
हजुर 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 हजुर।
त्यसपछि त उहाँ त बहुमत भएन, नभएपछि त अब पार्लियामेन्टको विश्वास मसँग छैन भनेर उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुहोस् भन्ने एउटा जेन्टलमेन कुरा हो त्यो। त्यो कुनै दबाब प्रेसर पनि होइन, एउटा जेन्टलमेन कुरा हो। हामीले आह्वान गरेका छौं तपाईँले मार्ग प्रशस्त गर्नुहोस् भनेर।
अब अर्को कुरो चाहिँ प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भन्नुभएको छ, यो संवैधानिक अधिकारको कुरा पनि भयो होइन, अधिकारको कुरो पनि भयो होइन।
पाउनुहुन्छ, त्यो चाहिँ फेरि संवैधानिक अधिकार हो, पाउनुहुन्छ।
अब चाहिँ यहाँहरू बीचमा सहमति जो किसिमको भएको छ, संविधान संशोधनको कुराहरू पर्याप्त बहुमत छैन र बाहिर आएका कुरा अनुसार राप्रपालाई पनि लिने कि होइन भन्ने कुराहरू पनि छ। अब शक्ति सन्तुलनको हिसाबले नेकपा एमाले एउटा विचार समूहको, काङ्ग्रेस एउटा विचार समूहको, राप्रपा फेरि अलग, त्यो त्रिकोणात्मक सम्बन्ध भयो भने फेरि त्यो सम्भव होला, विचारहरू मिल्ला नि त्यसो ती कुराहरू।
यस्तो तपाईँको चाहिँ इस्युहरू मिल्छन्, जस्तो तपाईँको चाहिँ ठिक हो, एमाले आफ्नो खास गरी वामपन्थी विचार उसले बोक्छ र नेपाली काङ्ग्रेसले तुलनात्मक रूपमा अब एउटा राइट खेमाको होइन अब तपाईँको चाहिँ नेतृत्व गर्छ।
हजुर हजुर,
विचारको हिसाबले यी पार्टीहरू सँगै मिलेर काम गर्न सक्छ, तर एक ठाउँमा पार्टी एकता हुन सक्दैन होइन, दृष्टिकोण अलगै हो। यद्यपि नेपालमा र विश्वको राजनीतिमा पनि जहाँसुकै हेरे पनि दुईटा खेमा नै हो, लेफ्ट विङ र राइट विङ यो छ।
यहाँ तीनटा देखियो।
त्यो मोरलेस तपाईँको चाहिँ फेरि पनि राइट विङ हो होइन, त्यो जतिसुकै तपाईँले भने पनि।
हजुर,
त्यसैले अब दल त अनेक बनाउन सक्छन् मान्छेले आफ्नो हिसाबले हो।
होइन, अब यहाँ त के देखियो भने एमाले हजुर
त्यसैले यो बीचमा तपाईँको चाहिँ काम गर्ने सन्दर्भमा एक ठाउँमा हुन सक्छ कतिपय इस्यु, जस्तो निर्वाचन प्रणाली महँगो भयो है, यसलाई सुधारौं भन्ने कुरामा तीनटा दल एक ठाउँमा हुन सक्छ।
हुन सक्छ।
अब माओवादी पनि एक ठाउँमा आए भयो।
हजुर
हाम्रो कुरा के भने प्रधानमन्त्रीज्यूले मार्ग प्रशस्त गरौँ त उहाँको दल चाहिँ किन सरकारभन्दा बाहिर हुने त, उहाँको दल पनि सरकारमा सम्मिलित हुनुहोस्। किनभने शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि त होइन, टीआरसी टुङ्ग्याउनको लागि त माओवादी संलग्न नभइकन त, माओवादी समेत सहमत नभइकन त्यो टुङ्गिँदैन।
तर माओवादी केन्द्रका महासचिवले यदि नेकपा एमाले र कांग्रेस सरकार बन्यो भने पश्चगमन र प्रतिगमनको दिशामा जान्छ
यो आरोप चाहिँ होइन, यो आरोप चाहिँ नलाउँ, किनभने होइन उहाँले लगाउनु भयो यो आरोप उहाँहरूले पनि नलाउनुहोस्, किनभने को पश्चगामी, को प्रतिगमनकारी, को के हिजो त्यही समीकरण बन्दाखेरि आफू अग्रगामी हुने, अर्कोसँग बन्दा चाहिँ पश्चगामी भन्ने यो बचकना तर्क हो क्या, यो बचकना आरोप हो।
उहाँले लगाउनु भएको छ भने
यस्ता त्यस्ता नेताहरूले त्यतिको तहले, किनभने हामी अलग अलगै बसेर कहिल्यै एकअर्कासँग नमिलेर आफ्नै आफ्नै जे छ आफ्नो पार्टी बनाएर चाहिँ लाग्या भए त त्यो भन्न सकिन्थ्यो। अब निर्वाचनमा मतै साटासाट गरेर चुनाव लडिसकेको दलसँग होइन अर्को पार्टी चाहिँ मिल्यो भन्न साथ अनि त्यो पश्चगामी हुँदैन के। जस्तो हिजो भनौँ माओवादी र नेपाली कंग्रेसको बीचमा त मतै साटासाट गरेर चुनाव लडिसक्नु भयो नि त, अनि त्यो चाहिँ अग्रगमन भयो। अनि फेरि त्यही पार्टीसँग कांग्रेस र एमाले चाहिँ मिल्छ पश्चगामन भयो भन्ने कुरा चाहिँ
भन्नाले यसो हेर्दाखेरि दुईटा निर्वाचनलाई हेर्ने हो, सबैले सबैसँग मिलेको देखिन्छ।
मिलिसकेका छ। त्यसकारणले कसैले कसैलाई गाली गरेर के गरेर, जस्तो भनौँ न अहिले रासोपा साथीहरू पनि सरकारमै हुनुहुन्छ, अब कुन दललाई गाली गर्नुहुन्छ? किनभने सरकारमा त सम्मिलित भएर बरु रासोपा र कांग्रेसको बीचमा बरु अब एक खालको दूरी रहन सक्छ, किनभने रासोपा र कांग्रेस अहिलेसम्म सँगै भएको छैन नि त सरकारमा, त्यो हिसाबले रासोपा र कांग्रेसको बीचमा दूरी हुन सक्छ।
उहाँले त राजसभा अध्यक्ष हजुर हजुर हजुर
अब रासोपा र एमाले, रासोपा र माओवादीको बीचमा के दूरी रहन्छ? किनभने सरकारमा सँगै छौँ, सँगै हिँडेका छौँ होइन। त्यस कारणले यो एक्लै अर्कालाई अब उछित्तो काट्ने त्यो हाम्रो नेगेटिभ दृष्टिकोण क्या, हाम्रो आफूलै सबै ठिक, अर्का हुन साथै बेठिक भन्ने चाहिँ हाम्रो तर्क हो।
हजुर
त्यस कारणले त्यो तहको नेताहरूले यस्ता खालका बचकना तर्क गर्नु चाहिँ उचित हुँदैन।
होइन, राजा मान्ने र राष्ट्रपति मान्नेको अलिकति त्यहाँ कुरो नमिल्न सक्छ।
होइन, तपाईँको चाहिँ राजा मान्नेहरू पार्लियामेन्टमा छैनन्, यो प्रश्न हो। जो राजा भन्छ नि, प्योर राजा भन्छ नि, त्यसको प्रतिनिधित्व पार्लियामेन्टमा छैन।
घुमाउरो तर्फले यहाँले चाहिँ व्याख्या गर्नुभयो।
होइन, त्यो तपाईँको चाहिँ त्यो मतको लागि अब आफ्नो दृष्टिकोण बनाउने एउटा छुट्टै कुरा हो।
हजुर,
किनभने वर्तमान संविधान गणतन्त्रको संविधानमै हस्ताक्षर गरेर त्यही संविधान अन्तर्गत पार्टी दर्ता गरेर चुनाव लडेकाहरूलाई राजा मान्ने पार्टी भन्दैनौँ हामी। किनभने राप्रपालाई राजा मान्ने पार्टी, किन राजा मान्ने पार्टी राजै बनाउँछु भन्ने हो भने वर्तमान पार्लियामेन्टबाट आउट भएर सकिन्छ। सशस्त्र एउटा द्वन्द्व होला, क्रान्ति होला, के होला, त्यसको लागि लड्ने होला। हिजो तपाईँको चाहिँ पञ्चायत वा राजाको चाहिँ होइन राजतन्त्रको अन्त्यको लागि लड्यौँ नि त, हामी लड्यौँ होइन, अरू दलहरूले लडे होइन, तपाईँको चाहिँ कैयौँ वर्ष भूमिगत बस्यो होला नि, अब माओवादी त 10 वर्ष जनयुद्धै भनेर लडे। अनि त्यो खालको स्थितिमा राजा फर्काउँछु भन्नेहरू जान सक्छन्? सक्दैनन् के।
मैले यहाँ फेरि अगाडिकै तर्क जोड्न खोजेँ। जस्तै यदि प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो र पास हुन सक्नु अथवा विश्वासमा पाउनु भएन भने संविधानको 76(3) मा गयो भने फेरि ठूलो दललाई आह्वान गर्नुपर्ने हुन सक्छ।
76(3) मा जाँदैन, 76(1) मा पनि जान सक्छ। एकमा जाने विद्यमान अवस्था अलि छैन कि भनौँ भने, किनभने एकमा जाने अवस्था पनि कुनै दलहरूको बीचको युनिफिकेसन पनि त हुन सक्छ नि, होइन?
हजुर,
युनिफिकेसन भएर बहुमत प्राप्त भएर बस्यो भने ठूलो दल भएन नि, बहुमत प्राप्त दल पनि त हुन सक्छ। तर अहिलेकै सन्दर्भमा नेपालमा त्यो सम्भावना अलि नदेखेला। त्यसैले एउटामा असफल हुने भने चाहिँ त्यो सिलसिलामा असफल हो भने तपाईँले भने जस्तो 3मा जान्छ, 3 पनि असफल भने 4मा, 5मा, त्यसै गरेर निर्वाचन हुने ठाउँमा पुग्छ। त्यसैले एकचोटि विश्वासको मत लिइसक्नुभयो, अनि वर्तमान प्रधानमन्त्रीज्यूले त दुई अनुसार दुईचोटि विश्वासको मत लिइसक्नुभयो क्या। त्यसो भएको कारणले विश्वासको मत त पटक पटक लिन सकिने रहेछ भन्ने कुरा त होइन, सरकार त पटक पटक बन्ने रहेछ भन्ने कुरा त त्यही खण्डित भइसकेको छ।
जस्तै यहाँहरूले यी कुराहरू पार्टी बीचको मिलेर जाने कुराहरू, कांग्रेस एमाले बीचको एकताका कुराहरू अथवा राष्ट्रिय सरकारका कुराहरू हामीले चाहिँ पहिलेदेखि नै चाहिरहेका थियौँ होइन, यो हुनुपर्छ भन्ने किसिमको मान्यता थियो भनिरहँदाखेरि स्वतन्त्र पार्टीका अध्यक्ष गृहमन्त्रीले चाहिँ मैले ठूलो फाइल खोल्न लागिसकेपछि तर्सेर ठूला दलहरू एक भए भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ, यहाँले पनि सुन्नुभयो होला।
अब यो चाहिँ होइन म एउटा कुरा गरौँ न।
यहाँ त्रसित भएर हो, रातो रात सहमति भयो त। हजुर
यो सरकार गठन भएको 4 महिना भयो, ठिक छ, एमाले वा कांग्रेसको खोल्न सक्नु भएन, किन सरकारमा संलग्न सँगै थियौँ त होइन, सँगै भएको कारणले खोल्न सक्नु भएन उहाँले।
हजुर हजुर
सरकारमै थियो, त्यो चाहिँ उहाँलाई उनै छुटै दियो ल। चार महिनासम्म कांग्रेसका फाइल चाहिँ के हेरेर बस्या त त्यसो भए, किन नखोल्या? कांग्रेस त प्रतिपक्षमा थियो, सरकारमा थिएन, कसको डरले नखोल्या के? खोल्या भए हुँदैन थियो। त्यसले यस्ता तर्क, यस्ता बचकना तर्क गरेर हुँदैन, किनभने खोलौँ, त्यसमा कसले रोक्या छ र? खोलौँ न, अहिले पनि खोले भयो, गृहमन्त्री उहाँ नै हुनुहुन्छ, खोलिहाल्नुहोस् न। किनभने हामी चाहिँ के चाहन्छौँ भने खास गरी मुलुकका प्रमुख राजनीतिक पार्टीहरू, इभन माओवादी, कांग्रेस, एमाले, रासोपा पनि मुलुकलाई भ्रष्टाचार रहित बनाऊ, दलको सबैको उद्देश्य त्यही हुन्छ। र कुनै पनि दल, कुनै पनि पार्टी भ्रष्टाचारी मान्छेलाई शिरमा बोकेर हिँड्न कुनै पनि दललाई इच्छा छैन होला। एमालेलाई पनि त्यो इच्छा छैन। एमाले भित्र पनि कोही बदमास बेइमान छ भने तपाईँको चाहिँ एमाले भए बापत उसले छुट वा उन्मुक्ति पाउनुपर्छ भन्ने त हुँदैन।
हजुर
त्यसो भएको कारणले जति पनि इस्युहरू छन्, अब त्यो बाहिर चर्चामा भए अनुसारको इस्यु त हुँदैन रहेछ भन्ने कुरा त पशुपतिको जलरीले पनि देखियो, होइन? अनि तपाईँको चाहिँ केपीमाथि त निकै ठुलो चर्चा आरोप लगाइएको थियो, त्यो जोख्दाखेरि त देखियो, होइन?
हजुर हजुर
केपी त होइन रहेछ, संलग्न होइन रहेछ, अथवा त्यहाँ त बदमासी त भएको होइन रहेछ। बाहिर चर्चा जति छ नि त्यस्तो। तर यद्यपि मुलुकमा भ्रष्टाचार छ, भ्रष्टाचारको अन्त्य जरुरी छ। त्यसको लागि फाइल खोल्ने होइन। म रविजीलाई मैले पटक पटक सुझाव दिएको, रविजीलाई मैले के भनेको थिएँ भन्दा पार्लियामेन्टबाट सम्पत्ति विवरण सार्वजनिक गर्ने, सबै सार्वजनिक पदमा बस्ने व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनको चाहिँ लिड गरौँ न।
हजुर
हो, त्यस पछाडि तपाईँ भ्रष्टाचार नभ्रष्टाचार कसले कति कमाएछ, भ्रष्टाचार गरी कमायो कि तपाईँको चाहिँ होइन सरकारलाई कर बुझाएर कमायो, ती प्रश्न देखिहालिन्छ नि। त्यसले यो तर्फ कानुनतर्फ जाउँ। र भ्रष्टाचारको त तपाईँको चाहिँ हो, केही मान्छेहरू कारवाही पनि भए, जस्तो तपाईँको चाहिँ ठूला नेताहरू पनि कारवाही भयो नि त, त्यसपछि भ्रष्टाचार रोकियो त? रोकिएन। त्यसैले तपाईँको चाहिँ हो भ्रष्टाचार भएको छ भने त्यसलाई कारवाही गरौँ, के गरौँ, फाइल खोलौँ, के के गरौँ, सबै खोलौँ। त्यसैले यो कुराले होइन के, कुराले चिउरा भिज्दैन के, कामले। त्यसैले काम गर्नुपर्छ र खोल्ने हो भने खोलौँ, यसमा हाम्रो कुनै आपत्ति छैन। र एमाले चाहिँ हामी के पनि चाहन्छौँ भने एमाले सरकारमा नभए बेलामा सबै फाइल जति एमालेसँग सम्बन्धित भन्ने फाइल जति चाहिँ खोलोस् भन्ने हामी चाहन्छौँ।
हजुर।
त्यसैले हामी चाहिँ के चाहन्छौँ भने हामी आफै सरकारमा भएको, आफै पावरमा भएको बेलामा त्यहाँ चाहिँ खोलेर यदि तपाईँको चाहिँ निर्दोष ठहरियो भने मिलेमतो गर्यो भन्ने आरोप लाग्ला नि त। त्यसो भएको कारणले हामी चाहिँ बरु अरूले खोलेदेखि हुन्थ्यो, अरूले चलाएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना है।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ, एकदमै छोटकरीमा भनिदिनु होला। अब नेपालमा जो सहमतिहरू हुन्छन्, यस्ता महत्वपूर्ण कामहरू हुन्, त्यो मध्यरातमा हुन्छन्।
यो चाहिँ
सहयोग हो या कसैको चलखेल अथवा के यहाँ भन्छन् नि बाहिर शक्ति कुराहरू पनि आउँछ, हरेक कुराहरू केही कुरा आफू भयो भने ठिक छ, होइन भने बाह्य शक्तिको हस्तक्षेप, यी कुराहरू कहिलेकाहीँ सुनिन्छन्।
होइन तपाईँको चाहिँ यो चाहिँ समय सन्दर्भमा काम गर्दै जाँदा अब यो सबै हाम्रो समय हो, रात पनि समय हो, दिन पनि समय नै हो।
हजुर,
त्यो समयको फ्रेमभित्र हामी छौँ। अब विभिन्न पार्टीका अधिवेशनहरू चलिरहेको हुन्छ, कहिलेकाहीँ मध्यरातमा पुग्छ, अब गर्दै जाँदा रात पर्छ, ल सहमति गरौँ भन्नु छ। भर्खरै तपाईँको चाहिँ मध्यरातमा यस्तो सहमति गर्ने भन्नेकै एउटा पार्टीको चाहिँ अधिवेशन भयो, मध्यरातमै पार्टीको चाहिँ सर्वसम्मत भयो भनेर घोषणा भयो, होइन? किन मध्यरातमा गरे त त्यसो भए, होइन? त्यसो भएको कारणले अब एउटा पार्टीको नेता बोल्दै थिए एकदम मध्यरातमा यस्तो सहमति भनेर, अनि त्यो पार्टीको पनि बैठक चाहिँ लगभग लगभग मध्यरातमै अब समाप्त भएर निस्किँदो रहेछ, होइन?
सँगै सरकारमा बसेर पनि अझै चाहिँ
त्यसैले हाम्रो चाहिँ के भने यो त समय भन्दा पनि त्यो समयले गरेको निष्कर्ष निर्णय के आयो भन्ने कुरा प्रमुख हो।
हजुर हजुर
निष्कर्ष निर्णय राम्रो आयो भने जुनसुकै रातमा होस्, जुनसुकै समयमा होस्, होइन, समयको त के फरक पर्यो र, तर राम्रो निर्णय गरौँ भन्ने कुरा।
हजुर हजुर, यो सहमतिले देशलाई निकास दिन्छ, कतिको विश्वस्त हुनुहुन्छ?
हामी अधिकतम कोसिस गर्छौँ, निकासको अधिकतम कोसिस गर्छौँ, राम्रो गर्ने अधिकतम कोसिस गर्छौँ।
हुन्छ, हामीलाई समय दिनुभयो। यो महत्वपूर्ण समयमा दुई पार्टी बीच भएको सहमति, नेपालको आगामी राजनीति र नेपाली कांग्रेस र नेकपा एमाले जुन चाहिँ राष्ट्रिय सहमति सरकार बनाउने कुरा गरिरहेको छ, यो विषयमा हाम्रा श्रोतालाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
अहिले हामीले यो कुराकानी गर्यौं पूर्व मन्त्री नेकपा एमाले स्थायी कमिटी सदस्य तथा संविधान सभा सदस्य शेर बहादुर तामाङसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी उत्तम पाण्डेलाई धन्यवाद दिँदै म मुकुन्द भण्डारी बिदा हुन्छु। अब सुन्दै रहनुहोला रेडियो नेपाल।